नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन रेडियो प्रकृति.कम सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा लक्ष्य अनुसारको राजस्व संकलनको अवस्था कमजोर। दाङमा अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन गर्ने 18वटा सवारी साधन नियन्त्रणमा, 4,37,000 भन्दा धेरै जरिवाना।
सल्यानमा गाडी दुर्घटना हुँदा रोल्पाका 6 जना घाइते। दारमा गाउँपालिकाका सूचना अधिकारीको राजीनामा। चौतर्फी दबाव सहन नसकेर राजीनामा दिन बाध्य भएको गुनासो।
कर्मचारीमाथि अपमान त गरेकै हुन्। जाहेरी गर्दा गर्दै आक्षेप लगायो। आक्षेप लगाएपछि मलाई त्यहाँ बस्न मन भएन, मैले राजीनामा दिएँ। चित्त दुखिहाल्छ नि सर, 2 वर्ष काम गरे हो, त्यहाँको गतिविधि सबै थाहा छ मलाई।
कर्णाली प्रदेशमा मन्त्रालयको संख्या 7मा झर्यो। कानून मन्त्रालय औपचारिक रूपमै मुख्यमन्त्री कार्यालयमा गाभियो। निर्वाचन आयोगका पदाधिकारी सहितको सर्वपक्षीय बैठक बालुवाटारमा जारी।
र विदेश खबरमा युक्रेनले डोनबास क्षेत्र नछाडे थप बल प्रयोग गर्ने रुसी राष्ट्रपति पुटिनको चेतावनी। खेल खबरमा जनकपुरले टस जितेर लुम्बिनी विरुद्ध ब्याटिङ गर्दै।
के तपाई लाहुरे बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने पहिलो चरणमै छुट्टै पहिचान बनाउन सफल एक मात्र विश्वासिलो तालिम केन्द्र the cross fire Gorkha तालिम केन्द्रमा लिखित तथा शारीरिक कक्षाहरू धमाधम सुरु भइरहेको छ। समयमै सिट सीमित राख्नुहोला।
सञ्चालित कक्षाहरू ब्रिटिस आर्मी, सिंगापुर पुलिस, भारतीय सेना, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी।
हाम्रा विशेषताहरू: आफ्नै सुन्दर शान्त होस्टेलको व्यवस्था भएको, हप्तामा 2 पटक विद्यार्थीहरूको परीक्षा लिइने, कमजोर विद्यार्थीका लागि थप कक्षाको व्यवस्था भएको, हप्तामा एक पटक भलिबल, फुटबल, कबड्डी जस्ता खेल खेलाइने र अनुभवी तथा दक्ष प्रशिक्षक सञ्जय विक र राष्ट्रिय दौड खेलाडी बब्लु ओलीद्वारा तालिम दिइने।
नोट: तालिम लिन चाहने व्यक्तिको उमेर 16 वर्षदेखि 21 वर्षभित्रको हुनुपर्नेछ।
अब लाहुरे बन्ने पालो तपाईको।
The cross fire Gorkha तालिम केन्द्र, तुलसीपुर 6 दाङ, रेड क्रस अफिस अगाडि। मोबाइल नम्बर 9806283912 र 9863118568।
अब मूल खबर विस्तारमा।
4 अर्ब 88 करोड 4,65,000 रुपियाँ वार्षिक लक्ष्य राखेको लुम्बिनी प्रदेश सरकारले आन्तरिकतर्फ पहिलो चौमासिकमा 50 करोड पनि राजस्व संकलन गर्न सकेको छैन। चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म 45 करोड 15 लाख 54,414 रुपियाँ 83 पैसा राजस्व संकलन भएको प्रदेश लेखा नियन्त्रक कार्यालय लुम्बिनी प्रदेश राप्ती उपत्यका देउखुरीले जनाएको छ। वार्षिक लक्ष्यभन्दा पहिलो चौमासिकमा प्रदेशले 4 अर्ब 42 करोड 89 लाख 10,585 रुपियाँ 17 पैसा कम राजस्व संकलन गरेको छ।
दाङ जिल्लाका विभिन्न स्थानमा अवैध रूपमा ढुङ्गा गिट्टी बालुवा उत्खनन तथा ओसार पसार गर्ने 18वटा सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएर कारवाही गरेको छ। जिल्ला प्रहरी कार्यालय दाङ र मातहतका प्रहरी कार्यालयहरूबाट खटिएको प्रहरी टोलीले 2082 मंसिर 1 गतेदेखि अहिलेसम्म सञ्चालन गरेको विशेष चेक जाँचका क्रममा अवैध रूपमा उत्खनन गर्दै आएका सवारी साधनहरू नियन्त्रणमा लिएको हो। सो अवसरमा 13वटा ट्र्याक्टर, 3वटा टिप्पर र 2वटा जेसीबी नियन्त्रणमा लिइएको छ। 13वटा ट्र्याक्टरबाट एक जरिवाना स्वरूप 2,20,000, त्यसैगरी 3वटा टिप्परबाट 1,27,540 र 2वटा जेसीबीबाट 90,000 गरी जम्मा 4,37,540 रुपियाँ जरिवाना असुल गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता तथा डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभएको छ। कारबाहीपछि आवश्यक कानुनी प्रक्रिया पूरा गरी सवारी साधनहरू सम्बन्धित धनीको जिम्मा लगाई पठाइएको छ। प्रहरीले अवैध रूपमा नदीजन्य पदार्थको उत्खनन तथा ओसार पसारले वातावरणीय क्षति, नदी कटान र जनधनको पनि जोखिम बढाउने हुँदा यस्ता गतिविधिहरू विरुद्ध कडाइका साथ निगरानी र कारवाही निरन्तर जारी रहने जनाएको छ।
दाङको घोराई र तुलसीपुरलाई जोड्ने मुख्य सडक 4 लेनमा स्तरोन्नतिको काम भइरहँदा सडक क्षेत्रबाट हटाउनु पर्ने 993वटा विद्युतका पोल रहेका छन् भने सडक क्षेत्रमै रहेका 116वटा रुख पनि हटाउनु पर्ने निर्माण कम्पनी तथा विद्युत कार्यालयले जनाएका छन्। विद्युत पोलको पुनर्संरचना र रुख हटाउने विषयमा भने अझै ठोस निर्णय हुन सकेको छैन। 4 लेनको काम गुर्जे खोलाबाट सुरु भइरहँदा स्तरोन्नति गरिने क्षेत्रमा माटो फिलिङ गरी रोलर लगाउने काम समेत सुरु भइरहेको छ। तर बीचमा रहेका विद्युत पोलहरूको पुनर्व्यवस्थापन हुन नसक्दा काममा अवरोध हुने निर्माण कम्पनीले जनाएको छ। यसैगरी रुख हटाउने प्रक्रियाका विषयमा भने अझै काम सुरु हुन सकेको छैन। रुख हटाउने काम सडक डिभिजन कार्यालय दाङ र डिभिजन वन कार्यालय दाङको समन्वयमा हुने बताइएको छ भने विद्युतका पोल अन्यत्र व्यवस्थापन स्वयं विद्युत प्राधिकरणले गर्ने कानूनी व्यवस्था रहेको छ। यद्यपि पोल अन्यत्र पुनर्स्थापना गर्न लाग्ने खर्च भने निर्माण कम्पनीकै हुने निर्माण सम्झौतामा उल्लेख गरिएको छ।
कर्णाली प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालय औपचारिक रूपमै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गाभिएको छ। मंसिर 1 गते बसेको मन्त्री परिषदको बैठकले उक्त मन्त्रालयलाई मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गाभ्ने निर्णय गरेको थियो। सोमबारदेखि कार्य सञ्चालन गर्ने निर्णयसहित औपचारिक रूपमै उक्त मन्त्रालय मुख्यमन्त्री कार्यालयमा रूपान्तरण भइसकेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सूचना अधिकारी सुरेन्द्र शाहीले जानकारी दिनुभएको छ। यो सँगै साबिकको कानून मन्त्रालयका सबैजसो कर्मचारीहरूले मुख्यमन्त्री कार्यालयबाटै कार्य सम्पादन सुरु गरेका छन्। अहिले कानून मन्त्रालयको भवनमा कर्मचारी अभिलेखालय मात्रै राखिएको छ। 14 जना कर्मचारी कर्णाली प्रदेश प्रतिष्ठानमा गएका छन् भने दरबन्दी नभएका कर्मचारीहरू सम्बन्धित दरबन्दीमै फिर्ता भएका छन्। यसैगरी बाँकी रहेका कर्मचारीहरू मुख्यमन्त्री कार्यालयमा समायोजन भएका छन्। साबिकको मन्त्रालयमा 4वटा महाशाखाहरू रहेका थिए। ती सबै शाखाहरूलाई अहिले मुख्यमन्त्री कार्यालयमै व्यवस्थापन गरिएको छ। अहिले कानूनलाई छुट्टै शाखा, विपद र शान्ति सुरक्षालाई गाभेर एउटा शाखा तथा संचार र सूचना प्रविधिलाई अर्को शाखाका रूपमा व्यवस्थापन गरिएको बताइएको छ।
सल्यानमा गाडी दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। रोल्पाबाट दाङको तुलसीपुरतर्फ आउँदै गरेको रा 1 ज 843 नम्बरको सफारी गाडी कपुरकोट गाउँपालिका 3 स्थित नयाँ रोड नजिकैको भित्री सडक खण्डमा आज दिउँसो करिब 2 बजीतिर दुर्घटनामा परेको हो। रोल्पाको गंगादेव उक्त दुर्घटनामा रोल्पाको गंगादेव गाउँपालिका 6 का 22 वर्षीय रामकुमार ओलीले चलाएको उक्त गाडी अनियन्त्रित भई सडकमा पल्टिएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। उक्त दुर्घटनामा परी रोल्पाको गंगादेव गाउँपालिका 4 का 45 वर्षीय हरिबहादुर थापा, 42 वर्षीय गीता थापा, 19 वर्षीय टीका थापा, 30 वर्षीय विमला थापा र विमलाका दुई छोराहरू 9 वर्षीय पवन थापा र 8 वर्षीय राहुल थापा रहेका छन्। घाइते सबैको अवस्था सामान्य रहेको र उनीहरूको उपचारका लागि उपचार कपुरकोटको आधारभूत स्वास्थ्य चौकीमा भइरहेको प्रहरीले जनाएको छ।
यसैबीच रुकुम पश्चिमको आठबिसकोट नगरपालिका 14को बाँके जिउला स्थित भेरी करिडोरमा जीप दुर्घटना भएको छ। आज दिउँसो जिल्ला सदरमुकाम मुसिकोट खलङ्गाबाट आठबिसकोटको राडीतर्फ जाँदै गरेको लु 1 ज 2082 नम्बरको जीप दुर्घटनामा परेको हो। दुर्घटनामा परी चालक सहित 15 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी तथा इन्सपेक्टर हरिप्रसाद पुनले घाइते हुनेमा आठबिसकोट नगरपालिका 3 घेतमा निवासी 31 वर्षीय चालक राज विक र सोही ठाउँका 31 वर्षकै सहचालक डिल बहादुर विक सहित 15 जना रहेको जानकारी दिनुभएको छ। घाइते मध्ये एकजनाको अवस्था गम्भीर रहेको छ। घटनास्थलमा इलाका प्रहरी कार्यालयको टोली खटिएको छ। घाइतेलाई उपचारका लागि अस्पताल पठाइएको छ। गाडी ब्रेक फेल भएर सडकबाट करिब 15 मिटर तल खसेर दुर्घटना भएको प्रहरीले जानकारी दिएको छ।
नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधरले नियमित महाधिवेशनको कार्यतालिका कार्यान्वयन गर्न हेलचेक्राइ गरिए विशेष महाधिवेशन आह्वान गर्ने जनाएको छ। विशेष महाधिवेशन पक्षधरको हिजोको भेलाले नियमित महाधिवेशन तालिका अनुसार गराउन सक्रियतापूर्वक भूमिका खेल्ने निष्कर्ष निकालेको छ। 15औं महाधिवेशनको कार्यतालिका आइसकेपछि विशेष महाधिवेशन पक्षधरले हिजो भेला गरेको थियो। भेलामा सहभागी विशेष महाधिवेशनको हस्ताक्षरका अगुवा नारायण भट्टराईले गर्नुभएको छ।
सल्यानको दारमा गाउँपालिकाका सूचना अधिकारी समेत रहेका सूचना प्रविधि अधिकृत प्रेमबहादुर ओलीले राजीनामा दिनुभएको छ। चौतर्फी दबाव सिर्जना हुन थालेपछि बाध्य भएर आफूले राजीनामा दिएको उहाँले बताउनुभयो। रेडियो प्रकृतिसँग कुराकानी गर्दै उहाँले गाउँपालिकाका अध्यक्ष निमबहादुर केसी र प्रमुख प्रशासकीय अधिकृत रेशम ओलीले विभिन्न आरोप लगाएर आफूलाई हटाउने निर्णय गरेपछि आफू राजीनामा दिन बाध्य भएको उहाँले बताउनुभयो।
त्यहाँ दारामा मात्रै मेरो लागि थिएन नि त, कुनै व्यक्तिहरूले आक्षेप लगाएपछि त्यहाँ म बसिराख्नु आवश्यक थिएन। म त जहाँ पनि जागिरी खान सक्छु, मलाई दारामा मात्रै मेरो लागि सबै थोक होइन नि त सर। अब चित्त नबुझेको कुरा त 2 वर्षसम्म म सूचना प्रविधि अधिक रूपमा काम गरिरहेको, सबै काम कुरो भइ पनि गएको थिएँ होइन। दारामा जुन 80 सालमा भूकम्प गयो, भूकम्प गइसकेपछि 4081का घर सङ्ख्याका डाटाहरू चाहिँ विपद पोर्टल सफ्टवेयरमा इन्ट्री गर्नु पर्थ्यो। अब त्यो विपद पोर्टलमा इन्ट्री गर्दाखेरि दर्ता पनि गऱ्यौँ हामीले, 18-20 जना कर्मचारी लगाएर एक्लै आइटीले मात्रै नसक्ने भएपछि अन्य कर्मचारीहरू बोलाएर हामीले फाइल इन्ट्री पनि गऱ्यौँ। अब इन्ट्री गरिसकेपछि पहिलो किस्ता माथिबाट आयो, लौ लौ कति झन्डै झन्डै म यति त थाहा छैन, लौ लौ 1600-1700 घर दुरीलाई हुने गरी पहिलो किस्ता साथीहरूले पालिकाबाट वितरण गरे अस्थायी टहराको लागि। त्यो पहिलो किस्ता आएको पैसा फेरि दोस्रो किस्ताको लागि इन्ट्री गर्नु पर्दो रहेछ होइन। मैले तालिम लिएर आएर सबै साथीहरूलाई सिकाएको थिएँ। अब उनी साथीहरू कतै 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 भएर उनीहरू भुले होलान् अथवा गरेनन् के गरे। पछि चाहिँ पहिलो किस्ता आइसकेपछि पहिलो किस्ताको डाटा विपद पोर्टलमा इन्ट्री भएन, नभएपछि दोस्रो किस्ता चाहिँ नआउने भयो होइन। अब पहिलो किस्ता नै इन्ट्री नभएपछि 4081 फाइल दर्ता मात्रै भयो, पहिलो किस्ताको पैसा त आयो, पहिलो किस्ता फेरि इन्ट्री गरे अब दोस्रो किस्ता आउँथ्यो भन्ने कुरा त्यहाँ बहस भयो होइन। दोस्रो किस्ता नआउने भयो भनेर लास्टै थर्काउने गर्ने। अनि त्यो भइसकेपछि हामीले मात्रै गरे आएन अध्यक्ष, उसो मुनै गरौँला, कहिलेकाहीँ सफ्टवेयरमा समस्या आएर पनि त्यस्तो समस्या निस्किन सक्छ, हामीले इन्ट्री गर्ने पनि अझै के छ र गर्न सकिन्छ, कहिलेकाहीँ हामी भुल्न पनि सक्छौँ, कामहरू धेरै हुन्थे भन्ने कुरा गरेँ मैले। त्यत्तिकैमा उहाँको रौनक चलिरहेको, मलाई मसँग स्पष्टीकरण केही नसोधेर भेट पनि केही भएको छैन होइन। त्यसरी मैले राजीनामा लेखिदिएँ सर। अब काम गर्दा गर्दै आक्षेप लगाएर त कसरी बस्न सकिन्छ र? अनि उनीहरूले पनि आक्षेप लगाए।
जस्तो तपाईँ 18सम्म कतिले काम गऱ्यौँ भन्नुभयो नि, त्यो काम गर्ने मान्छे चाहिँ पालिकाकै कर्मचारी कि बाहिरको कर्मचारीसँग काम गरेको?
होइन सर, पालिकाकै कर्मचारी हुन् उनी, कम्प्युटर अपरेटर रोजगारका मान्छेहरू, त्यसपछि विपदमा काम गर्ने, त्यसपछि अनि तिनी कार्यालय सहयोगीहरू, त्यसपछि सुरक्षा कर्मचारीहरू, लगभग 12 देखि 18 जनाको बिचमा कर्मचारीहरूले काम गरेर
यहाँ काम गर्नु पाइँदैन, हटाउँछौँ भन्ने हिसाबले कुरा गरेपछि त्यहाँबाट आउनुभयो कि कस्तो? अब त्यो उहाँको त्यो कुरा सुनेर चित्त नबुझेर तपाईँ निस्किनु भयो कि तपाईँलाई त्यहाँ बस्ने वातावरणै भएन?
त्यहाँ बस्ने वातावरणै भएन सर। कार्यपालिकामा कुरा उठाए, त्यसपछि उनीहरूले अब आइटीको हुँदैन, सम्भावना हुँदैन, यहाँ बस्ने यसरी बसाल्न सकिन्न भन्ने कुरा उठाइसकेपछि अब त्यसपछि मलाई पनि त्यहाँ बस्न उचित लागेन, अनि राजीनामा दिएर हिँडेको सर।
खास हजुरको भनाइ के हो त अब?
भनाइ त सर यस्तो हो, अब कर्मचारीमाथि अपमान त गरेकै हुन्, जाहिरी गर्दा गर्दै आक्षेप लगायो, आक्षेप लगाएपछि मलाई त्यहाँ बस्न मन भएन, मैले राजीनामा दिएँ। चित्त त दुखिहाल्छ नि, जागिरी खाइरहेको जागिरी अब 81 त्यस्तो हुँदाखेरि आफूलाई पनि चित्त दुखिहाल्छ नि सर। 2 वर्ष काम गरे, अब त्यहाँको गतिविधि सबै थाहा छ मलाई।
यता दारमा गाउँपालिकाका अध्यक्ष निमबहादुर केसीसँग सम्पर्क हुन नसकेपछि हामीले यस विषयमा प्रमुख प्रशासकीय अधिकृत रेशम ओलीलाई सोधेका छौँ।
कारण के होइन, तिनको काम गर्नु सक्दैन, कामकाज थिएन क्या तिनको गति। ल
उहाँको कामको बारेमा त अब 2-3 महिनामै थाहा भइजानु पर्ने, फेरि यो 2 वर्ष भइसकेछ काम गरेको होइन। अब उहाँले काम गर्न सक्ने नसक्ने परीक्षण भनेको त 2-4 महिनामै।
यस्तो भयो। अब तिनले काम अब पहिला पहिला अब सिक्लान् भन्ने भयो, अब सुरुमै त जानेर को आउँछ र, बिस्तारै सिक्ने हो। अब तिनको देखिएन त्यस्तो पनि धेरै उसमा थिएनन् कि सफ्टवेयरहरू चलाउने यताउता केही जान्दैन। तिनीहरूलाई हामीले सिकाउनु पर्ने जस्तो थियो। अब IT भनेको चाहिँ हामीलाई सिकाउनु पर्ने हो। अब त्यो नभइसकेपछि।
बाट काम हुने भएन, फेरि चाहिँ अब हटाएर विज्ञापन गरिरहेको छ।
हजुरले हटाउनु भयो कि उहाँले राजीनामा दिनुभयो?
हटाउने नै भन्ने कुरा थियो, अब राजीनामाबाट सहज हुन्छ भने किन हटाउने र भनेर।
राजीनामाको लागि पहिले दबाब दिनुभयो?
हटाउने सुनिसकेपछि हटाउनु पर्छ भन्ने कुरा उठ्यो बाहिर, हटाउनुभन्दा अब राजीनामा नै उपयुक्त होला भनेर दिइहाल्यो।
समन्वयात्मक तरिकाले राम्रो तरिकाले बिदाई पनि गर्न सकिन्थ्यो होला, त्यो अपमानजनक तरिकाले भयो भन्ने कुरा भयो क्या।
निर्णय गरेर हटाए अपमान हुन्थ्यो, अब आफै राजीनामा दिइसकेपछि त उनको स्वेच्छा जस्तो पनि भयो नि भन्ने।
अब के हुन्छ खास प्रक्रिया कसरी अगाडि बढ्छ? अब
प्रक्रिया त लगभग चाहिँ 3-4 दिन भइसक्यो त्यो विज्ञापन भएको। अब मान्छेहरू आउँछन्, अब चाहिँ परीक्षा गराउने, अब त्यसपछि चाहिँ राम्रो मान्छे छनौट त पहिले पनि राम्रै गर्ने भनेर गरेको हो। अब राम्रो कति बेला पढ्दैनन् मान्छेहरू, थाहा हुन्न पहिले।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
ओहो दाइ नमस्कार।
नमस्कार बहिनी, केही किनमेलको लागि आयो कि बजारतिर?
जाडो समय आउन लाग्यो, छोराछोरीलाई स्कुलको स्वेटर लगिदिउँ कि भनेको कुन पसलमा पाउँछ होला, तपाईलाई थाहा छ कि दाइ?
हाम्रै चिर परिचित तुलसीपुरको 5 नम्बर वडा कार्यालय अगाडि शिवशक्ति होजियारी उद्योग छ त, त्यहाँ त सबै स्कुलका स्वेटरहरू पाइन्छ नि, बरु त्यही जाऊ सरासर।
सबै स्कुल, बोर्डिङ तथा कलेजहरूका स्वेटरहरू अर्डर अनुसार तयार गरिन्छ। साथै रेडिमेड स्वेटरहरू पनि उपलब्ध छन् र उनको चौबन्दी चोलो, उनबाट बनेका लेडिज ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: यस उद्योगका लागि 8 गेज मेसिन चलाउनका लागि एकजना दक्ष कारिगरको आवश्यक परेकाले इच्छुकले तुरुन्त सम्पर्क गर्नुहोला।
शिवशक्ति होजियरी उद्योग, तुलसीपुर उपमहानगरपालिका 5 नम्बर वडा कार्यालयको अगाडि, डिलाइट कर्नरको पूर्वतर्फ। प्रोप्राइटर राजकुमार रेग्मी।
सम्पर्क मोबाइल नम्बर 9810887758, 9847979333 र 9864916682।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
प्रधानमन्त्री सुशीला कार्कीले आह्वान गर्नुभएको सर्वपक्षीय बैठक प्रधानमन्त्री निवास बालुवाटारमा जारी रहेको छ। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावबारे छलफल गर्न प्रधानमन्त्री कार्कीले बैठक आह्वान गर्नुभएको छ। बैठकमा निर्वाचन तयारी, सुरक्षा व्यवस्था र निर्वाचन वातावरणका विषयमा केन्द्रित रही छलफल भइरहेको छ। बैठकमा नेपाल सरकारका मन्त्रीहरू, नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिष्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत राजनैतिक दलका प्रतिनिधि सहभागी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बैठकमा निर्वाचन आयोग, सुरक्षा निकाय, सुरक्षा प्रमुख निकायका प्रमुख पनि सहभागी रहेका छन्। प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्य चुनावलाई केन्द्रित गर्दै सरकारले सरकारवाला पक्षसँग निरन्तर छलफल गर्दै आइरहेको छ।
मध्य प्रदेशमा नेपाली कांग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादव मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। उहाँलाई प्रदेश प्रमुख डाक्टर सुरेन्द्र लाभले मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। संविधानको धारा 168 को उपधारा 2 बमोजिम यादव मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो।
कांग्रेस मधेस प्रदेश संसदीय दलका नेता यादवले यसअघि प्रदेश प्रमुख समक्ष मुख्यमन्त्रीका लागि दावी पेश गर्नुभएको थियो। उहाँले 77 जना सांसदको हस्ताक्षरसहित मुख्यमन्त्रीका लागि दावी पेश गर्नुभएको हो। आज दिउँसो बसेको 6 दलका नेताको बैठकमा कांग्रेसलाई मुख्यमन्त्री दिने सहमति भएको थियो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले मुख्यमन्त्रीमा दावी छोडेपछि कांग्रेसका यादवको नाम सहमतिमा आएको हो। कांग्रेसका यादवका लागि नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा नेपाल, लोसपा, जनमत पार्टी लगायतको समर्थन रहेको छ। यसअघि एमालेका सरोज कुमार यादवले विश्वासको मत पाउने अवस्था नदेखेपछि मुख्यमन्त्री पदबाट राजीनामा दिनुभएको थियो।
कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन परियारले माटोलाई उत्पादनको साधनका रूपमा प्रयोगसँगै त्यसको गुणस्तर सुधार तथा संरक्षणका लागि जुट्न आग्रह गर्नुभएको छ। 12औं विश्व माटो दिवसका अवसरमा आज नेपाल कृषि अनुसन्धान परिषद नार्क खुमालटार ललितपुरमा भएको कार्यक्रममा मन्त्री परियारले दिगो प्रयोग र उत्पादनका लागि माटोको गुणस्तर जोगाउनु पर्नेमा जोड दिनुभएको हो। उहाँले बढ्दो रासायनिक मल तथा विषादीको प्रयोगका कारण माटोको भौतिक, रासायनिक र जैविक गुणमा नकारात्मक असर परिरहेको बताउनुभयो। यो सँगै अव्यवस्थित शहरीकरण, पूर्वाधार निर्माण एवं औद्योगिकरणका कारण माटोमा पानी सोस्ने क्षमतामा ह्रास आएको तथा प्रदूषण बढेको पनि उहाँको भनाइ छ। माटो बिग्रदै जाँदा त्यसबाट उत्पादन र उत्पादकत्वमा ह्रास आउनुका साथै ग्रामीण तथा शहरी वातावरणीय सन्तुलनमा समेत गम्भीर चुनौती सिर्जना हुने अवस्था आएको पनि उहाँको भनाइ छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। देउवा निवास महाराजगञ्जमा आज अपराह्न भएको भेटवार्तामा वर्तमान समसामयिक राजनैतिक विषयमा छलफल भएको छ। अध्यक्ष ओलीका प्रेस विज्ञ रामशरण बजगाईका अनुसार सभापति र अध्यक्ष बीच समसामयिक राजनीतिक विषय र संसद पुनर्स्थापनाका विषयमा छलफल भएको हो। लामो समयपछि भएको भेटवार्तामा सभापति देउबाका धर्मपत्नी डाक्टर आरजु राणा र अध्यक्ष ओलीकी धर्मपत्नी राधिका शाक्यको पनि सहभागिता छ। जेनजी आन्दोलनले सत्ताबाट बहिर्गमन भएपछि पूर्व प्रधानमन्त्री द्वयको यो सम्भवतः पहिलो औपचारिक भेटवार्ता रहेको बताइएको छ।
मूल खबरमा अब केही संक्षेप खबर। सवारी अनुमति पत्र लाइसेन्सको परीक्षामा नक्कली परीक्षार्थीको प्रवेश रोक्नका लागि यातायात व्यवस्था कार्यालय सुर्खेतले नयाँ जुक्ति अवलम्बन गरेको छ। परीक्षार्थीको बायोमेट्रिक पहिचान मार्फत प्रवेश नियमन TVMS प्रणाली अवलम्बन गरी गैर परीक्षार्थी रोक्ने उपाय कार्यालयले अवलम्बन गरेको हो।
लमजुङमा 8 महिना अघि पूर्व प्रहरी हवलदार सीता धिताल कडेलको हत्या गरेको आरोपमा चितवनको रत्नगर नगरपालिका 7 का 47 वर्षीय बुद्धिराम दराईलाई प्रहरीले पक्राउ गरेको छ।
उद्योग व्यवसाय क्षेत्र र श्रम बजारको आवश्यकता बीच तालमेल नहुँदा उद्योगहरूले चाहे अनुरूपको जनशक्ति पाउन नसकेको गुनासो गरेका छन्।
लैङ्गिक हिंसा विरुद्ध अहिले थुप्रै कानूनहरू भए पनि त्यसको प्रभावकारी कार्यान्वयनको अभाव भएको कानूनका विज्ञहरूले बताउने गरेका छन्।
जुम्लाको तिला गाउँपालिका र कालीकोटको तिला गुफा नगरपालिकाको सिमानामा निर्माण हुने कुल 38.07 मेगावाट बिजुली तिला जलविद्युत निर्माणका लागि 7 अर्ब लाग्ने अनुमान गरिएको छ।
नेपालमा बाह्य मिचाहा प्रजातिको विविधता, वितरण, प्रभाव, नीतिगत अवस्थाको समीक्षा गर्न यही मंसिर 26 र 27 गते काठमाडौँमा पहिलो राष्ट्रिय सम्मेलन हुने बताइएको छ।
गएको आर्थिक वर्ष 2081-82 सम्ममा सरकारले विभिन्न 159 सार्वजनिक संस्थान तथा निकायमा सेयर तथा ऋण लगानीका रूपमा 9 खर्ब 30 अर्ब 88 करोड रुपैयाँ बराबर लगानी गरेको छ।
मूल खबरमा अब विदेश खबर। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनी सेनाले डोनबास क्षेत्र नछाडी थप बल प्रयोग गरी कब्जा गर्ने चेतावनी दिनुभएको छ। युक्रेनमा युद्ध समाप्त गर्ने विषयमा अरू कुनै पनि सम्झौतामा आफू सहमत नहुने समेत उहाँले स्पष्ट पार्नुभयो। भारत भ्रमणमा रहनुभएका पुटिनले पत्रकारसँग कुराकानी गर्दै अहिले गरिरहेको क्षेत्र युक्रेनले नछोडी आक्रमण बढाउने चेतावनी दिनुभएको हो। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले कुनै पनि भूभाग छोड्न नसकिने भन्दै रुसमाथि दबाव बढाउन अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गर्नुभएको छ। अमेरिकी शान्ति योजनामा छलफल भइरहे पनि कब्जा गरिएका भूभागको भविष्य र युक्रेनका लागि सुरक्षा प्रत्याभूति अहिलेसम्म टुङ्गिएको छैन। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने रुस युक्रेन युद्ध अन्त्यको सहमति नजिक पुगिएको दावी गर्नुभएको छ। रुसी राष्ट्रपतिले युक्रेनमाथि थप बल प्रयोग गर्ने चेतावनी दिएकै समयमा ट्रम्पको पनि अभिव्यक्ति आएको हो।
र मूल खबर कन्थमा खेल खबर। नेपाल प्रिमियर लिग एनपीएलमा आज जनकपुर बोल्सले टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गरेको छ। जनकपुरले आजको खेलमा एक परिवर्तन गरेको छ। यसअघि कप्तानको जिम्मेवारी पाएका वाइन पार्नेलको स्थानमा संगीत कुरे आएका छन्। पार्नेल प्लेइङ 11मै नपरेपछि जनकपुर बोल्सले आज फेरि कप्तान परिवर्तन गरेको छ। आज जान निको लफ्टी इटनले कप्तानी गरेका छन्। आज जनकपुर विजयी भएमा 4 अङ्क हुनेछ भने लुम्बिनी 6 अङ्कमै रोकिनेछ। यस्तोमा 6 अङ्क हुने टोली पनि प्लेअफमा पुग्न सक्छन्। जनकपुरले लिगकै अन्तिम खेलमा आइतबार कर्णाली याकसँग खेल्ने भएको छ। लुम्बिनीले पछिल्लो खेलमा विराटनगर किङ्सलाई हराएको छ। जनकपुरले पनि चितवन राइनोजलाई हराएर आएको हो।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौं। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक।
लुम्बिनी प्रदेशमा लक्ष्य अनुसार राजस्व संकलनको अवस्था कमजोर। दाङमा अवैध रूपमा नदीजन्य उत्खनन गर्ने 18वटा सवारी साधन नियन्त्रणमा 4,37,000 भन्दा बढी जरिवाना।
सल्यानमा गाडी दुर्घटना हुँदा रोल्पाका 6 जना घाइते। दार्मा गाउँपालिकाका सूचना अधिकारीद्वारा राजीनामा। चौतर्फी दबाव सहन नसकेर राजीनामा दिन बाध्य भएको गुनासो।
कर्णाली प्रदेशमा मन्त्रालयको संख्या 7मा झर्यो। कानून मन्त्रालय औपचारिक रूपमै मुख्यमन्त्री कार्यालयमा गाभियो। निर्वाचन आयोगका पदाधिकारी सहितको सर्वपक्षीय बैठक बालुवाटारमा जारी।
र विदेश खबरमा युक्रेनले डोनबास क्षेत्र नछोडी थप बल प्रयोग गर्ने रुसी राष्ट्रपति पुटिनको चेतावनी। खेल खबरमा जनकपुरले टस जितेर एनपीएलमा लुम्बिनी विरुद्ध ब्याटिङ गर्दै।
हस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशीलाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।
पैसाइले नमान चिन्ता, पैसाइले पीडा, पैसाइले नमान चिन्ता, पैसाइले पीडा, रेडियो प्रकृति घन्क्यो हजुर। रपति कातिर रेडियो प्रकृति घन्क्यो हजुर। रपति कातिर रेडियो प्रकृति घन्क्यो हजुर।
राता मकै तपाईँहरूले सुनिरहनु भएको छ होइन? ल सुन्न नभुल्नु होला है।
हामीलाई थाहा छ कि क्यान्सर पत्ता लागिसकेपछि तपाईको जीवन एकदमै बदलिन्छ। हो, यो साँच्चै ठूलो चुनौती हो, तर अब यो चुनौतीलाई तपाईले एक्लै सामना गर्नु पर्दैन। हामीसँग विश्वस्तरीय तथा अत्याधुनिक PET CT scan, CT guided biopsy जस्ता क्यान्सर डायग्नोसिस।